गर्ने खालको योजना बनाएको छ। उहाँहरूलाई तलदेखि माथि नबनाऊ।
क्लिप क्लिप भएर भोइस आउनु सजिलो हुन्छ क्या, भएन भने।
अब यसो यतापट्टि अलिअलि मान्छे घटाउनु पर्यो।
सबैलाई नमस्कार। चैत्र 11 देखि सुरु भयो। चैत्र 11 देखि सुरु हुँदाखेरि आज 55औं दिन भइरहेको छ। यो 55 दिनको अवधिमा हामी धेरै पीडित भएका छौँ। यो प्रकोपको कारणले गरेर धेरै समस्यामा रहिरहेका छौँ। हजुरहरू भित्र बस्नको लागि धेरै समस्या उकुस मुकुस पनि भएकै होला, तर यतिसम्म चाहिँ तपाईँहरूले जुन धैर्य धारण गर्नुभएको छ, ज्येष्ठ नागरिक आमा बुवाहरूले चाहिँ जुन धैर्य धारण गर्नुभएको छ, अत्यन्तै खुसी लागेको छ। र हामी बाहिर चाहिँ केही प्रहरीदेखि लिएर ट्राफिक प्रहरी, स्वयंसेवक साथीहरू, राजनीतिक दलका प्रतिनिधिहरू जो जो हामी बाहिर चाहिँ यो कोरोना भाइरसको विरुद्धमा चाहिँ हामी लडिरहेका छौँ, त्यसको विरुद्धको चाहिँ कामहरू, अभियानहरू हामीले थालनी गरिरहेका छौँ। सकेसम्म घरभित्र बसिरहेकाहरूलाई घरभित्रै बस्नुहोस्, सुरक्षित साथ बस्नुहोस्, त्यहाँ भएका समस्याहरू समाधान गर्दै जानुहोस्, घरका समस्याहरू समाधान गर्दै जानुहोस्, बाँकी रहेका कामहरू चाहिँ पुरा गर्दै जानुहोस्। परिवार बनाएको थियो, पारिवारिक मिलनको वातावरण पनि बनाएको छ। त्यसैले हजुरहरू सबै भित्र बसिदिनुहोस्, हामी चाहिँ बाहिर कोरोना भाइरसको विरुद्धमा चाहिँ हामी लडिरहेको छौँ भनेर हामी लडिरहेका नै छौँ, निरन्तर रूपमा खटिरहेका छौँ। 21-21 घन्टासम्म पनि हामी चाहिँ आफ्नो ठाउँबाट हाम्रो जिम्मेवारी बजारमा त्यहाँ चाहिँ 4 जना पोजिटिभ देखियो भन्ने खालको कुराहरू सुनिरहेका छौँ हामीले। हामी तरकारी किन्नलाई, एक मुठा साग किन्नलाई फेरि लखर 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 हिँडिरहेका हुन्छौँ। एउटा वाइवाई चाउचाउ किन्नको लागि हामी चाहिँ त्यहाँ पसलमा पुगिरहेका हुन्छौँ। एकैचोटि 5-7 दिनको लागि ल्याएर चाहिँ हामीले राखौँ, धेरै हामी हेन्डल गर्दाखेरि हामी सङ्क्रमित हुन सक्छौँ भन्ने खालको ख्याल गरिरहेका हुँदैनौँ। सकेसम्म बाहिर निस्केर के रहेछ त बजारको हालचाल भनेर चाहिँ हामी हिँडिरहेका हुन्छौँ। त्यस्तो नहोस् भन्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। हामी जोगिने हो भने घरभित्रै बस्ने मात्रै एउटा उपाय हो। यो स्थिति छ, जब भ्याक्सिन बन्न सक्छ, जब चाहिँ औषधि बन्न थाल्छ, अब हामीले औषधि सेवन गऱ्यौँ, भ्याक्सिन लगायौँ भने मात्रै हामी चाहिँ जोगिने स्थिति बन्ला, होइन भने लकडाउनलाई हामीले सफल पार्यौँ भने मात्र जोगिने सक्ने अवस्था छ। हजुरहरूको समस्यालाई जे जे समस्या हुन्छ हामीलाई टिपाउनु भयो, खबर गर्नुभयो, प्रहरीले सहयोग गरिराख्नु भएको छ, हामी आफै स्वयंसेवकहरू लागिरहेका छौँ। प्रहरी लकडाउनभन्दा अगाडि पनि स्वास्थ्य चौकीमा बसेर हामी व्यवस्थापन समिति, यहाँका इन्चार्ज हुनुहुन्छ तिलक गौतम सर हुनुहुन्छ, उहाँहरूसँग स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर पनि हामीले छलफल गरेका छौँ कि कसरी हामीले चाहिँ ज्येष्ठ नागरिकहरूका घर घरमा गएर स्वास्थ्य सेवाहरू उपलब्ध गराउन सक्छौँ। अहिले हामीले टेस्ट गर्ने, आरडिटी टेस्ट गर्ने मात्र कुराहरू होइन, अरू सुगर, प्रेसर, त्यहाँ हरेक कुराहरू, काजु बदामदेखि लिएर हर्लिक्सदेखि लिएर धेरै कुराहरू हामीले त्यहाँ चाहिँ उपलब्ध गराउने कुराहरू छ। त्यो चाहिँ फेरि स्वास्थ्य चौकीमा सुत्केरी भएका महिला दिदीबहिनीहरू, स्वास्थ्य चौकीमा चाहिँ नियमित जाँच गराउन आउने महिला दिदीबहिनी जाने र हाम्रो बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 3 भित्र यो कोरोना कहरको मात्रै कुराहरू होइन, त्यसका विरुद्ध मात्र होइन, कुनै पनि स्वास्थ्य समस्याको विरुद्धमा चाहिँ हामी लाग्नको लागि तयार छौँ। स्वास्थ्य कर्मीहरू निरन्तर रूपमा खटिराख्नु भएको छ, आफ्नो ज्यान जोखिममा बसेर पनि त्यो ठाउँमा स्वास्थ्य परीक्षण गर्ने कार्यक्रम राख्यौँ र यो चाहिँ आजको दिनलाई मात्र भनेर पनि गरेनौँ। पछि पछि हामीले नियमित रूपमा कसरी जान सकिन्छ, हामी अरुणजीहरू, हामी जनप्रतिनिधिहरू र साथीहरूसँग पनि हामी सल्लाह गरेर, छलफल गरेर अझ यो नियमित रूपमा यो ठाउँमा चाहिँ सबैको परीक्षण गर्न पायो भने अझ राम्रो हुन्थ्यो भन्ने कुराहरू पनि हामी राख्न चाहन्छौँ र त्यो योजनाबद्ध ढङ्गले हामी अगाडि बढ्दै जानेछौँ। र अब अहिले यो कार्यक्रमलाई चाहिँ एकदमै विधिवत रूपमा यो कार्यक्रम सुरुवात पनि भएको छ। यसमा चाहिँ अहिले बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 3 र सिद्धपुरी अभियान नेपाल स्वास्थ्य चौकी, बुढानिलकण्ठ स्वास्थ्य चौकीको संयुक्त आयोजनामा भनेर हामी अलिकति छलफल गऱ्यौँ, के गर्ने भनेर। यहाँ सकुलजीले अलिकति कुराहरू उठाउनु भएको थियो। हामीले त पहिल्यै योजना ल्याएको थियौँ, दर्ता गर्न चाहिँ थालौँ ल।
सबैलाई नमस्कार।
तपाईँ आउनुहोस् न।
यो अहिले यो जुन नोभेल कोरोनाको विषयमा मात्रै हामी केन्द्रित हो, आज यहाँको स्वास्थ्यको विषयमा तपाईँहरूले जति आज यो एउटा माहौल मैले देखिरहेको छु, एकदम यो एकदम सराहनीय छ। यसमा 3 नम्बर वडा एकदम सक्रिय भएको छ। उहाँलाई हामीले प्रपोज गर्दाखेरि ल ठिकै छ नि त, मिलेर कार्यक्रम गरौँ, एउटा आयोजनामा जाउँ भनेर उहाँले भन्नुभयो र उहाँले हामीलाई सपोर्ट गरेर आज यहाँसम्म तपाईँहरूको माझसम्म लिएर आउने एउटा जमर्को गर्नुभयो। 3 नम्बर वडालाई मुरी मुरी धन्यवाद। र साथसाथै यसमा स्वास्थ्य चौकीको त्यत्तिकै उहाँको त झन् मेहनत छ, अझ बढी हामीभन्दा पनि बढी मेहनत छ, किनभने हामी त अहिले यहीँ तपाईँहरूले देखिरहनु भएको छ, हामी त टाढा टाढा जान्छौँ, तर उहाँ त तपाईँहरूसँग रोगीसँग नै टच भएर बस्नुपर्ने स्थिति छ। उहाँहरूलाई त झनै गाह्रो स्थिति छ। उहाँहरूलाई पनि यस्तो अवस्थालाई ज्यानलाई जोखिम राखेर यो तपाईँहरूको सेवामा लागेकोमा, हाम्रो सेवामा लागेकोमा स्वास्थ्य चौकीलाई धेरै धेरै धन्यवाद। त्यसै गरेर बुढानिलकण्ठ सुरक्षाको हिसाबले बुढानिलकण्ठ प्रभाग इन्सपेक्टर साहब यहीँ हुनुहुन्छ। उहाँले हामीलाई यो हिजो औषधि लिन जानलाई क्षेत्रपाटीसम्म पुग्नु पर्यो, हामी पनि जोखिममै गयौँ त्यहाँ। उहाँलाई हामीले खबर गरेर हामीसँग किनभने पास बनाउनलाई टाइम दिएन, त्यसले गर्दा उहाँलाई हामीले रिक्वेस्ट गऱ्यौँ, जानु न सर, म यहाँबाट भन्छु, सेटबाट भन्छु, केही फरक पर्दैन भनेर भन्नुभयो। हामी त्यहाँसम्म पुग्यौँ। अस्तिको बैठकको बेलामा पनि हामीलाई साथ दिनु भएछ, हिजो पनि त्यसरी साथ दिनुभयो। आज फेरि यहाँसम्म आएर यो सुरक्षालाई एउटा ध्यानमा राखेर यहाँसम्म आइदिनु भयो। त्यसले गर्दाखेरि बुढानिलकण्ठ प्रभागलाई पनि धेरै धेरै धन्यवाद। त्यसले गर्दाखेरि म छोटो कुरो के भन्न चाहन्छु भने, यो स्वास्थ्य भनेको एउटा वडाले, एउटा उसले, एउटा संस्थाले गरेर मात्रै हुँदैन। स्वास्थ्य रहनको लागि तपाईँ हामी नै सचेत बन्नुपर्छ। तपाईँ हामीमा जुन किसिमको एउटा सचेतना आयो भने कसैलाई गुहारिरहनु पर्दैन। जुन सरकारले अहिले भनिरहेको लकडाउनको कुरो छ, जुन करेन्ट टाइममा घर घरमै बसेर जुन किसिमको एउटा चाहिँ नीति नियमहरू आइरहेछ, जुन डिस्टेन्सहरूको कुरो आइरहेछ, जुन पसलमा जानुभन्दा अगाडि सतर्कताको कुरोहरू आइरहेछ, त्यो कुरालाई यदि पालना गऱ्यौँ भने हामी आफै स्वास्थ्य हुन्छौँ। यो अर्कोलाई सहयोग होइन, यो आफैलाई सहयोग भन्ने ठान्दै तपाईँहरूले पक्कै पनि यसलाई, यो अनुरोधलाई स्वीकार्नुहुन्छ भन्ने आशाको साथमा म सुरक्षाकर्मीको साथमा विशेष गरी स्पेसल्ली हाम्रो मनोज भाइले एकदम लागि परिरहनु भएको छ। मनोज भाइलाई पनि यो कार्यक्रममा मनोज भाइले अस्तिदेखि उ गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। त्यसमा पनि फेरि चाहिँ गाडीको सुविधा दिएर विभिन्न कुराहरू दिएर उहाँले त्यो पनि गरिरहनु भएको छ। भोलिको दिनमा औषधि ल्याउनको लागि पनि मनोज भाइले यो कार्यक्रमलाई सहयोग गर्नुहुन्छ भन्ने आशको साथमा उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिँदै म सुरक्षाकर्मीको हिसाबले दुई शब्द अगाडि राखेर जनताको एउटा मनोभावनालाई अनुमोदन गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दै।
विषयमा अत्यन्त राम्रो काम गर्नुभएको छ। बुढानिलकण्ठ वडा नम्बर 3 अध्यक्षज्यू नै स्वयं हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, मनोज सर, अरुण सर, जीवन दाई, हाम्रो सञ्जय सर र यो सम्पूर्ण टिमले यस्तो बेलामा पनि हामीले चाहिँ जनतालाई सेवा दिनुपर्छ भन्ने कुरालाई चाहिँ अगाडि बढाउनु भएको छ। यो कामलाई काम गरौँ तर अलिकति सोसियल डिस्टेन्स मेन्टेन गरिदिउँ। अब हामी यो ठ्याक्क दुई चारजनाले बोल्ने समय सिद्धिसकेपछि बिरामीहरूभन्दा बाहेकको मान्छेहरू बाहिर गइदिउँ। एकदमै च्यालेन्जिङ काम जस्तो विशेष धन्यवाद हाम्रो मनोज सरलाई, आफ्नो ज्यान नै रिस्कमा राखेर बालकृष्ण दाई, मनोज सरहरूले चाहिँ बिरामीहरूलाई चाहिँ विभिन्न ठाउँमा पुर्याउने कामहरू गरिदिनु भएको छ। यो चिजको मूल्य जतिसुकै दिए पनि कसैले पनि हुँदैन। यसको चाहिँ मानिसहरूले मूल्याङ्कन मनदेखि गरेका छन्। यो कुराहरू यो एकदम पेन्डेमिकको बेलामा, विपदको बेलामा चाहिँ कसले कसरी काम गरेको छ भन्ने सबै व्यक्तिहरूले मन दिमागमा चाहिँ सोचिरहेका हुन्छन्। अब धेरै हामीले चाहिँ बोलेर समय खेर पनि नफालौँ। बुवा आमाहरूले पनि सबैले मूल्याङ्कन गर्नुभएको छ। वडा अध्यक्षज्यूहरू रातो दिन खटिनु भएको छ, स्वयंसेवकहरू रातो दिन खटिनु भएको छ। यो बेलामा खटिनु पनि पर्छ, कतिपय व्यक्तिहरू नखटेको स्थिति पनि होला, तर त्यो गर्नु हुँदैन भन्ने सोचाइ चेतना हामी सबैमा रहेछ भन्ने हामीले पनि देख्न पाउँछौँ। हामी सबैजना धन्य छौँ। यस्तो किसिमको जनप्रतिनिधि, यस्तो किसिमको टिम चाहिँ हाम्रो वरिपरि हुँदाखेरि हामीले पनि नगरपालिका वडा क्लबहरूसँग लागेर चाहिँ एउटा खाना खाने व्यवस्था आरती पार्टी प्यालेसबाट गरेका छौँ। कोही व्यक्तिहरूले खाना खुवाउन नपाउने स्थिति छ भने त्यहाँ गएर निःशुल्क रूपमा बेलुका 4 बजीदेखि 6 बजीसम्म चाहिँ खाना खान पाइन्छ, खाना लिन पनि पाइन्छ। कोही व्यक्तिलाई छ भने अरू व्यक्तिलाई भनिदिउँ पनि। जुनसुकै समयमा प्रहरीको आवश्यकता पर्यो भने तपाईँहरूले हामीलाई बुढानिलकण्ठ प्रहरीलाई अथवा 100मा फोन गरेर उता रानीपोखरी गरेर त्यो पनि फेरि बुढानिलकण्ठ प्रहरीमा आउँछ। 24 घन्टामा 24 घन्टा चाहिँ हामीले पनि त्यो कामहरूलाई तपाईँहरूलाई सुरक्षा दिनलाई चाहिँ तत्पर छौँ। अघि नै चाहिँ वडा अध्यक्षज्यूले भनिसक्नुभयो, बाहिरबाट आउने व्यक्तिहरूलाई चाहिँ अमर्यादित व्यवहार नगरिकन चाहिँ फर्काउनु पर्ने स्थिति भएको छ। अब तपाईँहरू नआउनुहोस् है, यो चाहिँ नर्मल बेला होइन, डाँडाकाँडा हामी हो, हामी स्वच्छ ठाउँमा, स्वच्छताको ठाउँमा छौँ। अहिले हाम्रो ठाउँमा चाहिँ हिँड्न आउने बेला होइन भनेर चाहिँ हामीले सबैजना व्यक्तिहरूले त्यो व्यक्तिहरूलाई अपोज गर्नुपर्ने बेला भएको छ। यहाँबाट सबै खाद्यान्नको सामग्रीहरू यहाँ हुने व्यक्तिहरूलाई यहीँ उपलब्ध नहुन सक्छ। तल गएर चाहिँ बुढानीलकण्ठतिर अझै तलतिर गएर किनेर ल्याउँदाखेरि चाहिँ एक दिनलाई दुई दिनलाई होइन कि बरु 10 दिनलाई किनेर ल्याउन सक्ने व्यक्तिले र 10 दिनसम्म चाहिँ त्यो ठाउँमा जान नपर्ने स्थिति आफैले खडा गरौँ। सबै चाहिँ हामीले यो सबैजना मिलेर लाग्यो भने यो कोरोनाको यो त्रासबाट हामी मुक्त हुन सक्छौँ। हामी बुढानिलकण्ठ प्रहरी तपाईँहरूको हरदम साथ सहयोगमा छौँ। तपाईँले राम्रो नेतृत्व चयन गर्नुभएको छ, नेतृत्वले पनि तपाईँहरूलाई वडाबाट धेरै चाहिँ सहयोग गर्नुभएको छ, स्वयंसेवकहरूले गर्नुभएको छ। म विशेष धन्यवाद दिन चाहन्छु हाम्रो अरुण बाबु साहबहरूदेखि लिएर विशेष रूपमा चाहिँ मनोजजीहरू, हाम्रो सुदीप सरहरू लगायत सबैले, सञ्चारकर्मीले पनि यहाँको चिजहरूलाई एकैचोटि चाहिँ टाइम टाइममा सबैलाई दिएर सहयोग गरिदिनु भएको छ। यो सहयोग सधैँको दिनमा होस्। यस्तो पुण्य काम गर्न चाहिँ अग्रसर हुने जीवन दाई, हाम्रो सकुल सर, वडाध्यक्षज्यूहरूलाई सबैलाई धन्यवाद पनि दिउँ। राजकुमार राई दाईहरू, लक्ष्मण सरहरू सबैलाई धन्यवाद दिँदै चाहिँ अब यो कार्यक्रममा हामीले एउटा डिस्टेन्स पनि मेन्टेन गरौँ। हामी यहाँ चेक नगर्ने र यहीँ नखटिने व्यक्तिहरू योभन्दा बाहिर पनि बस्थ्यौँ। अन्य कसैले यसो फोटोसोटो खिच्दाखेरि पनि नराम्रो देखिन्छ, फेरि भिडभाड गरेर चाहिँ सबैजना व्यक्तिहरू जिम्मेदार व्यक्तिहरू भनेर आएर भन्ने पनि कुराहरू हुन्छ। सबैलाई सफल पारौँ। धन्यवाद। जय नेपाल।
अब अहिले अलिकति बढी भिडभाड भएको जस्तो लाग्यो है।
आउनु चाहिँ तपाईँ अर्कोचोटि आउनु तिमीलाई अप्ठ्यारो हुन्छ कि।
ए सुगर औषधि भनेपछि खासी के प्रेसर औषधि खासी चलाउनु पर्यो होइन? त्यो नाम लेखाउनु पऱ्यो नि त्यसो भने। ए 60 वर्ष हो?
खासै टिप खिच्ने अलिअलि खिचिदिने हो। हेर्नु कस्तो भिड देखिरहेछ अनि यस्तो भिड।
बुढानिलकण्ठ 3 का युवा समाजसेवी मनोज श्रेष्ठसँग सानो जानकारी लिन खोजिरहेका छौँ। के हो यो मनोजजी, आज के कस्तो कार्यक्रम हुन गइरहेको छ वडा नम्बर 3 मा, थोरै प्रकाश पारिदिनुहोस् न।
मनोज कुमार श्रेष्ठ, बुढानिलकण्ठ वडा नम्बर 3 मा अहिलेको यो मोहन पोखरीको चाहिँ चौतारा भन्ने ठाउँमा यहाँनिर अहिलेको समयमा व्यवस्थित ढङ्गले चाहिँ बुढानिलकण्ठ सिद्धपुरी अभियान, बुढानिलकण्ठ स्वास्थ्य चौकी, बुढानिलकण्ठ वडा नम्बर 3 का वडाध्यक्ष पनि यहीँ हुनुहुन्छ, धेरै युवा साथीहरू हुनुहुन्छ, समाजसेवी साथीहरू हुनुहुन्छ, सबैको चाहिँ अग्रसरतामा यहाँनिर सकुल शाह ठकुरीज्यू पनि हुनुहुन्छ, यस अभियानका चाहिँ अग्रज सकुल शाह ठकुरीज्यू पनि हुनुहुन्छ। यहाँनिर चाहिँ अहिलेको समयमा चाहिँ हाम्रो चाहिँ स्वास्थ्यको विभिन्न किसिमका चाहिँ चेक जाँचहरू भइरहेको छ। यसमध्येमा चाहिँ प्रमुख भनेको चाहिँ सुगर टेस्ट, त्यसै गरी प्रेसर टेस्ट, म आफैले पनि चाहिँ यहाँनिर चाहिँ ज्वरोको टेस्टहरू गरिरहेको छु। यसमा चाहिँ यहाँका युवा साथीहरूले सहयोग गरिरहनु भएको छ र सोसल डिस्टेन्स मेन्टेन गर्दै यसको लागि चाहिँ हामीले सेनिटाइज गराउने, त्यसै गरी ग्लोभ्सहरू युज गर्ने र त्यस किसिमको चाहिँ कार्यमा चाहिँ अहिले हामीले चाहिँ यो कार्यहरूमा चाहिँ यहाँनिर चाहिँ सम्पूर्ण साथीहरू लागिरहनु भएको छ। यस किसिमको चाहिँ आमा बुवाहरूलाई चाहिँ राखेर चाहिँ उहाँहरूको चाहिँ टेस्टहरू भइरहेको छ। त्यसै गरी चाहिँ विभिन्न स्थानहरूमा चाहिँ बुढानिलकण्ठ वडा नम्बर 3 को विभिन्न टोल टोलमा चाहिँ हामीले यस्ता किसिमको अभियान जारी राख्नेछौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद। नमस्कार, स्वागत छ।
Thank you.
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो अरुण ठकुरी।
यो आज वडा नम्बर 3 मा स्वास्थ्य कार्यक्रम हुन गइरहेको छ, के कसरी सम्पन्न हुन गइरहेको छ, यसको अवस्था कस्तो छ, अहिले तपाईँहरूको समुदायको स्थिति कस्तो छ, थोरै यसको बारेमा प्रकाश गर्ने, वडा नम्बर 3 को अध्यक्षको भूमिका कस्तो छ, यो कार्यक्रममा कसरी आयोजना हुन गइरहेको छ, थोरै प्रकाश पारिदिनु।
अब हाम्रो 3 नम्बर वडामा हेर्ने हो भने अब हाम्रो यहाँ पुलिस प्रशासनदेखि वडा अध्यक्षदेखि लिएर हाम्रो यहाँका चाहिँ अब स्वयंसेवक हरेक मान्छेहरू आफ्नो ठाउँमा खटिराखेको हिसाब किताबले भन्न खोजेको
कोरोनाको सङ्क्रमण त्यति रूपमा देखिएको छैन, यसको मतलब सबैतिरबाट समर्थन भइरहेको छ, सबै क्षेत्रबाट जागरुक कामहरू भइरहेको, सबैले काम गरिरहेछन् भन्न खोज्नु भएको अनि यो तपाईँ स्थानीयवासीहरूलाई के भन्न चाहनुहुन्छ अहिलेको समयमा?
हो, त्यही हो। अब अहिलेको स्थानीयवासीलाई अब के भन्ने, अब अहिलेको समयमा अब आफ्नो ठाउँमा जसरी हुन्छ होइन, अब आफू सुरक्षित भएर बस्नु पर्यो। दोस्रो कुरो अब त्यस्तो सुरक्षित हुँदा हुँदै पनि होइन केही तलमाथि परेछ भने त्यसको लागि अब हामीले हरेक मानिसहरूसँग चाहिँ हामी संलग्न भइरहेका छौँ। अब त्यस्ता मान्छेलाई हामी पनि उद्धार गर्नको लागि हामीले जे सक्दो हामी पनि सहयोग गर्छौँ।
हस् त, धन्यवाद।
Thank you.
तपाईँलाई हजुरको थोरै परिचय दिनुहोस् न।
धन्यवाद। म लक्ष्मण थापा, बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 2 स्वास्थ्य चौकी, त्यसपछि हाम्रो चाहिँ सिद्धपुरी अभियान को तर्फको जिल्लाको अध्यक्षको हैसियतले यहाँ उपस्थित भएको छु।
सिद्धपुरी अभियानले स्वास्थ्य क्षेत्रमै अहिले योगदान दिनुको मुख्य कारण के हो?
अब यो लकडाउनको समयले गर्दाखेरिमा कतिपय वृद्ध वृद्धाहरू चाहिँ आफ्नो नित्य भइरहेको स्वास्थ्य परीक्षण, त्यसका औषधिहरू त्यो लिन जान पनि नसक्ने, त्यसपछि कतिपयलाई चाहिँ स्वास्थ्य मेरो के भइरहेको होला भन्ने कुरा कतिको मनमा कौतूहल बढिरहेको होला, त्यो अवस्थामा यो हाम्रो चाहिँ तिनटै संस्थाहरू मिलेर हामीले पनि यो सिद्धपुरी अभियानले पनि एउटा चाहिँ आयोजना यसो चाहिँ सहभागी गरौँ न त वृद्ध वृद्धाहरूलाई सहयोग गरौँ भन्ने वास्तेले हामी यहाँ उपस्थित भएका छौँ।
यो कार्यक्रम कतिको निरन्तरसम्म चल्छ होला?
अब यसको चाहिँ यो कार्यक्रम निरन्तर गर्ने भन्ने कुरालाई चाहिँ अब स्थानीय सरकार, अब स्वास्थ्य मन्त्रालय, त्यसपछि अब सङ्घ संस्थाहरूबाट कतिको त्यसलाई चाहिँ गर्नुपर्छ भन्ने कतिको आउँछ। आज यो हाम्रो पहिलो परीक्षणको रूपमै आइरहेछ। अब उहाँहरूको आयो भने हामी चाहिँ यसमा चाहिँ सहभागी भएर हामी गर्न तयार छौँ।
अन्त्यमा सिद्धपुरी अभियानले के भन्न चाहनुहुन्छ?
सिद्धपुरी अभियानले त अब सिद्धपुरी अभियानको तर्फबाट त यहाँहरू सबै उपस्थित हुनुभयो र जसले जति सहयोग गर्नुभयो त्यसको लागि म पूर्ण रूपले धन्यवाद दिन चाहन्छु। आज हामीलाई यो ठाउँमा आएर यहाँ क्लब हुनुहुन्छ, अन्य सङ्घ संस्थाहरू हुनुहुन्छ, सबै स्वयंसेवकहरू गरेर हरेक यहाँ चाहिँ सहयोग गरिदिनु भएको छ। यसको लागि म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरेर चाहिँ हामी जस्तालाई अलिकति भए पनि यो उसमा अलिकति उजागर गरिदिने चाहिँ जुन गर्नुभयो त्यसको लागि भन्ज्याङ अनलाइनलाई पनि हामी धन्यवाद दिन चाहन्छु।
हवस् त, धन्यवाद।
धन्यवाद।
नमस्कार, स्वागत छ उहाँलाई। उहाँ इसिआई नेपालका प्रमुख सबिन वाग्ले हुनुहुन्छ। उहाँले विगत बुढानिलकण्ठ 3 मा विभिन्न किसिमका सरसफाइ अभियानदेखि लिएर विभिन्न सामाजिक चेतनामूलक कार्यक्रममा सहभागी हुँदै आउनुभएको छ। स्वागत छ सबिन सर।
धन्यवाद।
आजका दिनहरू यो लकडाउनको समयमा वडा नम्बर 3 मा सक्रिय रूपमा देखिरहनु भएको छ, के कसरी कार्यक्रमहरू अगाडि बढाउँदै हुनुहुन्छ?
अघि सबैले भनेअनुसार नै हामी चाहिँ सबभन्दा पहिलो काम चाहिँ हामीले चाहिँ यो लकडाउन सुरु भएदेखि नै पहिलो प्राथमिकता त फोहोर मैलालाई व्यवस्थापनको लागि दिएका छौँ र सबै लकडाउनको अवस्थामा घरमा बस्दाखेरि पनि हामी कर्मचारीहरू सुरुवातदेखि नै हामी एक दुई दिन चाहिँ अल्मलियौँ। त्यसपछि सुरुवातदेखि नै हामी चाहिँ प्रत्येक घरबाट चाहिँ फोहोर मैला व्यवस्थापनको कार्यदेखि लिएर अन्य गतिविधिहरू जो चाहिँ कोरोना नियन्त्रण कुरामा लागिरहेका छौँ हामी।
अब अहिलेको लकडाउनको समय मान्छेहरू झन् लकडाउन टाइट भइरहेको छ, अबको कसरी बढ्ने प्लान बनाउँदै हुनुहुन्छ?
होइन, अलिकता समस्या छ। यो सबभन्दा मुख्य चुनौती नै अब चाहिँ सुरुवात होला जस्तो छ। हिजो मात्रै नगरपालिका महानगरपालिकाका केही कर्मचारीहरूमा पोजिटिभ देखिएको भन्ने हल्ला आएछ र एउटा यो फोहोर मैला अति विकराल र अति समस्या सबभन्दा पहिलो प्राथमिकतामा राख्नुपर्ने भएको हुनाले घरमा पनि फोहोर नराख्नुपर्ने, समाजमा पनि त्यसको सफा गर्नुपर्ने र पहिलो दायित्व चाहिँ यो चाहिँ फोहोर मैला सरसफाइमा दिनुपर्ने र त्यसमा चाहिँ जो कर्मचारी हुनुहुन्छ, जो चाहिँ आश्रित हुनुहुन्छ, उहाँहरूलाई सबभन्दा पहिले सङ्क्रमित हुने डर छ। त्यसकारण सबभन्दा पहिले राज्य पक्षले सबभन्दा पहिले उहाँको सुरक्षालाई अपनाउनु पर्ने हुनुहुन्छ। अब अहिले यो महामारी नफैलिन दिनको लागि अब भोलिको हिजोको परिणामबाट पनि हामीले चाहिँ नयाँ किसिमको कदम चाल्ने भन्ने सोच बनाइरहेका छौँ।
यो आज थोरै स्वास्थ्य कार्यक्रम भइरहेको छ, यो स्वास्थ्य कार्यक्रम पनि थोरै जानकारी दिनुहोस् न।
यो स्वास्थ्य कार्यक्रमहरू यो चाहिँ यो 3 नम्बर वडा बुढानिलकण्ठ वडा नम्बर 3 को आयोजना र स्वास्थ्य चौकी र प्रहरी प्रभागको संयुक्त आयोजनामा यो गरिरहेको छ र विभिन्न हामी सङ्घ संस्थाहरू यसमा सम्मिलित छौँ र आज हामीले यो चौतारा भन्ने ठाउँमा जुन गरेका छौँ र हामीले विशेष गरी वृद्ध वृद्धालाई यो कार्यक्रममा समेट्न खोजिरहेका छौँ र धेरै हामी उपस्थितिहरू बाक्लो भइरहेको छ र यो यसले पनि एउटा केही कुरा हेरेर अलिकति सचेतना र अलिकता चाहिँ बालबच्चा र बुढाबुढीहरूलाई अलिकति सचेतनाको हामीले चाहिँ एउटा अभियानको रूपमा यसलाई लगिरहेका छौँ र विशेष गरी यो कार्यक्रमबाट एउटा चाहिँ यो भेगमा बस्ने बासिन्दाहरूलाई एउटा चाहिँ चेतनाको माध्यम जागोस् भन्ने हाम्रो उद्देश्य हो। त्यस कारण बुढानिलकण्ठ वडा नम्बर 3 अन्तर्गत विभिन्न कार्यक्रम अन्तर्गत एउटा यो स्वास्थ्य कार्यक्रम पनि आयोजना भइरहेको छ।
हवस् त, धन्यवाद। हामीसँग हुनुहुन्छ बुढानिलकण्ठ सुधार समाजका अध्यक्ष जीवन थापा, साथै उहाँ यसै संस्थाका सिद्धपुरी अभियानका नगर संयोजक पनि हुनुहुन्छ। उहाँले आजको यो कार्यक्रममा विशेष भूमिका, महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएको छ। उहाँसँग छोटो कुराकानी गर्न गएर स्वागत छ जीवन सर।
धन्यवाद अनलाइन टिभीलाई।
यो कार्यक्रम आज कसरी सम्पन्न हुँदैछ यसको बारेमा थोरै प्रकाश पारिदिनुहोस् न।
यो हामीले योभन्दा पहिलादेखि नै योजना गरिरहेको थियौँ, आज चाहिँ जुरेको। यो हामीले वृद्धहरूलाई, अशक्तहरू, महिलाहरू, बालबालिकाहरूलाई यो औषधि वितरण गर्ने अनि स्वास्थ्य परीक्षण गर्ने योजना गरेका छौँ। यो बिहान हामीले 9:30देखि सुरु गरेको, अब हामी केही समयसम्म सुरु गर्छौँ। त्यसपछि स्टेप स्टेप गरी एक घन्टाको ग्यापमा राखेर हामीले भिडभाड कम होस् भनेर, यो कोरोना सम्बन्धी भिडभाड कम होस् भनेर हामीले एक घन्टापछि फेरि अर्को सुरु गर्छौँ र योजना छ र पछिसम्म पनि हामी यो निरन्तरता दिनेछौँ। यो हामीले सङ्घ संस्थाहरू अथवा कुनै
यसमा कसको सक्रियता, कुन कुन संस्थाहरू मिलेर आज कार्यक्रम गर्नुभएको छ?
यो हामीले बुढानिलकण्ठ वडा नम्बर 3, बुढानिलकण्ठ प्रहरी प्रभाग, सिद्धपुरी अभियान र अनि हाम्रो अनलाइनहरू पनि सहयोग साथ दिइरहेछन् र तपाईँहरूको महिला समूह सबैले मिलेर अहिले सहयोग गरिरहेछन्। सङ्घ संस्थाहरू, वडाहरू, प्रहरी प्रभाग, स्थानीयहरू मिलेर गर्नुहुन्छ भन्ने आशा गरेका छौँ।
यो कार्यक्रममा चाहिँ तपाईँले अहिले उपस्थितिहरूको कस्तो भूमिका देख्नु भएको छ? कस्ता मान्छेहरू आइरहेका छन् बढी गरी, महिला केटाकेटीहरू कस्ता मान्छे बढी आइरहेका छन् अहिले यहाँ?
यो कोरोना सम्बन्धी अहिले यो माहौल भएको हुनाले अहिलेको स्थिति वृद्धहरू, बढी वृद्धहरू, महिला वृद्ध अनि अशक्तहरू, औषधि किन्न नसक्ने, चेक गर्न नसक्ने, हस्पिटल जान नसक्नेहरू र अहिले हस्पिटल जान पनि आवश्यक परेको भएर जान नसक्ने साधन नभएको भएर अहिले वृद्धहरू र महिलाहरू अनि बच्चाहरू, विशेष गरी वृद्ध महिलाहरू आउनुभएको छ।
हवस् त, धन्यवाद। उहाँ हुनुहुन्थ्यो बुढानिलकण्ठ सुधार समाजका अध्यक्ष, साथै सिद्धपुरी अभियानका नगर संयोजक पनि हुनुहुन्थ्यो। उहाँले छोटो जानकारी दिनुभयो, धन्यवाद।
मेरो तर्फबाट पनि भन्ज्याङ अनलाइनलाई धन्यवाद।